सबैजना दाजुभाइहरू अनि छोरा जाति सबैजनालाई मेरो तर्फबाट धेरै धेरै
ह्याप्पी भाइटिका दिदी बहिनीहरू सबैजनालाई मेरो तर्फबाट ह्याप्पी भाइटिका।
अनि स्वागत छ तपाईँहरूलाई सङ्गीता नाना भ्लगमा।
म चाहिँ झोला बोकेर गएँ।
अनि आज चाहिँ भाइटिका हो। अनि हामी चाहिँ उसको दिदीको, मेरो आमाजु र मेरो नन्दाको घरमा भाइटिका लाउनु जाँदैछु। मेरो घरमा चाहिँ आज भएन नि त, किनभने चाहिँ मेरो भाइहरू छुट्टीहरू नभएर चाहिँ आउनु पाएन। अनि मेरो घरमा चाहिँ भएन, सुनसान भयो। अनि हामी चाहिँ अब जाँदैछु माथि उसको दिदी बहिनीको घरमा, हेर्दै जानु है त साथी हो। अनि
बाई बाई सानो, बाई बाई किचो।
मेरो छोरीको पनि भाइटिका चाहिँ उयो भएन, के पो अरे भाइको बिहानै ड्युटी लागेर जानु पऱ्यो नि त। अनि पानी खाली खुवाएर चाहिँ भाइ गयो। आज यसको पनि लगाउनु पाएन। हामी चाहिँ सबैजना अब जाँदैछु उसको फुपूको घरमा। आया गल्यो, फ्याफे भयो, फ्याफे भयो। हाम्रो चाहिँ गाडी पनि निकालिसकेको छ। लु बसिदिउँ।
नानी हाम्रोमा राख्ला, नानी न सिटमा राख्ला।
ए बापा, नमोमी हो रे भाइटिका लगाउनु
ल बधाई छ।
तास हुँदै रहेछ, पत्ता पत्ता तास खेल्दै रहेछ भाइहरू। अब चाहिँ शान्ति भयो, अब चाहिँ हामीलाई पनि शान्ति भयो अनि गाडीलाई पनि शान्ति भयो, एकदम हल्का। अब चाहिँ आइपुग्यो हामी खरसाङको मेन रोड आइपुगिसक्यौँ। यो मैले तलतिर नखिचेको कारण चाहिँ कति खिच्नु होइन, त्यहाँनिर चाहिँ एकदम बाटै खतरा छ। अनि त्यो बाटो भित्रेको बाटो खिचेर देखाएर पनि कति चाहिँ देखाउनु, सुन्नेहरूले देख्नेहरूले देखिदिँदैन, सुन्नेहरूले सुनिदिँदैन होइन। अनि त्यही भएर चाहिँ मैले बाटो त्यो देखाउनु छोडिदिएको छु होइन। अनि अब चाहिँ हामी दिदीहरू भएकोमा आइपुग्नु आँटेको छु, देखाउँदै जाँदैछु है त साथी हो। हाम्रो दिदीहरू चाहिँ यो माथिल्लो तलामा चाहिँ बस्नुहुन्छ। आइपुग्यो अब हामी दिदीहरू भएकोमा। यसमा है, केसमा हौ? ए अँ यो रातो मात्र हो त।
यसमा यो रातो
अनि सुन्नुहोस् न साथी हो, हाम्रो दिदीहरूलाई चाहिँ थाहा छैन है, हामी पनि सबैजना आउँदैछु भनेर चाहिँ दिदीहरूलाई चाहिँ सरप्राइज दिनु खोजेको। हेर्दै जाउँ है त दिदीहरूको रियाक्सन, तपाईँहरूलाई देखाउँदै जानेछु दिदीहरूको रियाक्सन। दिदीलाई सरप्राइज दिउँ भनेको त भनिपो हालेँ पहिल्यै।
माथिबाट देखेँ नि त, अघि देखेको मैले।
सधैँ त्यो उयो ब्याग ल्याइकन आउनु न, कस्तो रड्डी भयो नि हौ, कस्तो विश्वास भएन साथी। हेर्नु न, सरप्राइज दिउँ भनेको त मेरो सरप्राइज त फुस भइदियो नि। ए हो र, माथिबाट हेर्दै रहेछ, देखिहाल्यो। फेरि भएन, मेरो हस्बेन्डले पनि भनिहाल्यो नि त। हेर्नु विश्वास भएन, सरप्राइज दिउँ भनेको त रड्डी भएन।
होइन, म त फोन गरेको पनि तिम्रो पनि लाग्दैन, रानीको पनि लाग्दैन हो। के अरे, म त ला के भयो हौ, आउँदैन त बेले बिहानै आउँछु भनेको थियो अरे बेनालाई हो।
होइन, सायद ढिलो रहेछ नि त।
11:30मा
11:39
ए हो र।
ल भाग्यमानी हुनु। आया के मजाले बसेको, के खाएको, खाना खाएको? भाग्यमानी हुनु।
मजान
के ब्युटी भएर बसेछ हौ नातिनी, हाम्रो नातिनी हेर्नुहोस् है साथी हो, मजाले बसिरहेको रहेछ खाना खाँदै।
ए खेलेन योपालि।
भाइटिकाको सबै रेडी गरिसकेको रहेछ। हो मलाई थाहा त थियो हो, हामी आउँछ भनेर त थाहा थिएन है तपाईँलाई, थाहा त थिएन नि। लु हेर्नुहोस् है साथी हो, कति थाप्यौ अरे, कति थाप्यौ अरे तिमीले भ्लगमा?
ए अस्तिको पालि 9000, अब फेरि आइरहेछ सेकेन्ड पेमेन्ट पनि।
ए हो, लु हेर्नुहोस् है साथी हो, सबैजनाको फेसबुकबाट चाहिँ यति दामी भाइरल हुँदो रहेछ है। फेसबुकबाट चाहिँ छिटो पेमेन्ट पनि हुँदो रहेछ। अनि म चाहिँ युट्युबर भएकोले गर्दा चाहिँ मेरो चाहिँ बहुत ढिलो टाइम लाग्यो।
त्यही भएर मेरो त उयो छैन है। तर मेरो भान्जीले चाहिँ हिजो अस्ति मात्रै खोलेको, दुईपल्ट भइसक्यो अरे पेमेन्ट थापेको,
दुईपल्ट भइसक्यो।
सेकेन्ड पेमेन्ट आउँदैछ।
सेकेन्ड पेमेन्ट आउँदैछ अरे।
4000 थाप्दैन।
पहिला चाहिँ उयसको मात्रै
घर
अरे
लक्ष्मी माता चाहिँ यहाँ पुज्नु भएको रहेछ दिदीहरूले।
अब हालिदिइहाल।
के कसोको बनाएको है?
अय्या
भयो खै मेहेन्दीहरू।
सरप्राइज दिएर के
आज त माइजूहरू त जित्नै आएछ सरप्राइज दिनु।
सरप्राइज दिएको। अँ अस्ति दिदी रिसायो भनेर मन दुखायो होला भनेर नि।
हो त, अन्त मन दुख्दैन।
लु भनिदिनु त तपाईँले।
किन भन्नु, खटिरहेको सबै गरिरहेको थियो।
के के दिएको किन भन्नु अरे?
होइन अब मान्छेको म पानी धरी खानु पाएन त्यो दिन आफूले त।
कस्तो भइरहेको थियो नि त त्यो दिन।
उयो एकछिन अफ गर्नु न, उयो आउँछ कपिराइट आउँछ।
अँ
तिमी बन्द गर्देऊ त आमा। मैले त आमाले भिडियो मजाले बनाएछ, तर त्यो भिडियो अपलोड गर्नु सक्दिनँ नि, अलिकति पछाडिबाट साउन्ड आउनु हुँदैन नि त।
अँ कपिराइट आइहाल्छ।
खै आमा आनी राशि
अनि
आसी बाहिर होला।
हाई गर। घुम्ने जग्गा त भेटाएन। यस्तो यसो गर नि हातमा यस्तो तिनपल्ट गर्दा हुन्छ।
होइन होइन, भइहाल्छ भइहाल्छ।
हुन्छ
म बिस्तारै भए पनि छिर्छु नि।
भैलो खेल्यो मान्छे
खेलिन नि योपालि त घरमै भइलो उयो दिन त।
योपालि पनि खेलेन रहेछ।
नि हो त दैलोबाट
योपालि मैले त गरिनँ यस्तो दैलोमा त।
यमराजलाई खेद्नु पऱ्यो नि अन्त।
हाम्रो त योपालि टिका भएन नि त, टिका भएन भन्दा पनि प्रवीणा सिंहहरू सबै उयो भयो नि त, के अरे छुट्टी आउनु पाएन नि त हो, उसको ड्युटीबाट छुट्टी नै भएन।
ए
अन्त त्यही भएर चाहिँ अरूले बारेको लगाउनु पाएन।
छक्कै पऱ्यो होला फुपू सबलाई देखेर।
अनि हौ
चट्टै पर्छ सरप्राइज दिउँला भनेको त छैन।
देख्यो नि माथिबाट।
होइन अघिदेखिको आशीले मामालाई फोन गर न गर भन्दै थियो आमालाई हो।
कति गरेछु हो, न तिम्रो पनि लाग्दैन, उयसको पनि लाग्दैन।
मलाई फोन आएको थियो कि तर
तिम्रो लाग्छ होला फोन त
दिप्सालाई गरेको थिएँ मैले हो।
मैले चाल पाइनँ।
अन्त ए ल के भयो यिनीहरूले फोन फोटो पनि उठाउँदैन,
अलिकति सर्ट पनि गरिदिएँ, अलिकति सर्ट।
ओखर फुटाएन
फोन पनि उठाउँछु नि, पहिला पर्सिहाल्नु न।
मलाई पर्सिन पनि पो आमा सिकान त के पनि
के भन्नु रहेछ
हँ
सिकान त म फेरि हर साल बिर्सिन्छु।
साँच्ची नै है बिर्सिहाल्छ है, म त बिर्सिन्छु।
होला त्यहाँ।
फुटाउनु पऱ्यो नि
मेरो त फुटेन एकैतालमा।
साँच्ची नै।
वा फुट्यो त अन्त।
ए
होइन मलाई चाहिँ डर लाग्यो नि त टाइल्सको लागि, त्यही भएर बिस्तारै गरेँ मैले चाहिँ।
उहाँ ऊ यहाँ आयो फुपू।
यमराज सल्लाह टाउकोबाट हटिहालोस् है।
सल्लाह
फेरि खुवाउनु पनि पर्छ अरे है, हाम्रो त आमाले खुवाउनु
ल्यासहरू के दामी रहेछ हौ।
अझै उयो गर्नु भएको त त्यसले शिरबन्दी उयो चाहिँ खोल्यो।
फोटो पनि खिच्दैन नि,
बाबाको छैन है।
यसो घुमेर यताबाट पनि खिच्दैन, एकपट्टि मात्रै देख्छ नि त अनुहार।
मान्छे त कति साल भएको थियो होला नआएको टिका लगाउनु।
अँ एकैताल दिल्लीमा लगाएको मात्रै हो।
यहाँ अम्बो
अँ
अन्त घरभरि हुन्छ नि त, अन्त हर साल
आजै हो तर
योपालि चाहिँ भ्याएको नि त है।
घरभरि हुन्छ हो। योपालि त मेरो थिएन नि त घरमा हो।
फेरि आर्यन पनि, आर्यनलाई पनि लगाउनु पाइनँ नि त मैले।
मेरो आएको छैन होला,
किन आर्यनलाई
आर्यन बिहानै गयो नि त ड्युटी,
ड्युटी गयो नि त।
ल लगाएर जानु भन्नु नि।
पानी मात्रै खाएर गयो, पानी चाहिँ खुवाइदियो यसले,
होइन टाइम उयो छ नि त।
ए हो बिचरा।
पानी मात्रै खुवाइदिएर गयो। किन आज एब्सेन्ट राख्नु भएको थियो कि, फेरि हिजो पनि एब्सेन्ट बसेको थियो नि त।
ए
अन्त दुई दिन दिँदैन, हिजो त्यो खुट्टा उयो भएको थियो नि त, त्यसको पुरा सुन्निएर क्या पानीमा बेसी उयो गरेर जुत्ता दिनभरि लगाएकोले गर्दा त्यही भएर चाहिँ उयो भएको के अँ जानु एब्सेन्ट बस्यो नि त,
हिजो नबस्नु पर्थ्यो नि है। ए अमरजितमा छ है, देखि नि त अस्ति हामी माथि खरसाङदेखि जाँदा त।
देखेन
सोच्दै गएको थिएँ भेट्छ होला भनेर।
त्यही भयो कि। अन्त त्यो अन्त हाम्रो पालोमा उसको उयो भएपछि के भन त अलिकति राम्रो सिनहरू केही देख्यो भने हो खिचिदिनु मन लागिहाल्छ।
म त भिडियो बनाउनु चाहिँ डर। फेरि अलिकति चल्न थाल्यो खिच्नु मन लागिहाल्छ। फेरि अलिकति चल्यो भने मान्छेहरूको उयो आइहाल्दो रहेछ हौ, आयुष गर्नेहरूले क्या कमेन्टहरू घिनलाग्दो घिनलाग्दो गरिदिइहाल्दो रहेछ नि त।
अँ हो हो,
कमेन्ट देख्छ ज्वाइँ रिसाएर।
बाबालाई
उसलाई लाउँदा चाहिँ मैले डिस्टर्ब गरिनँ कि उसले पुरा डिस्टर्ब गर्नु थालिहाल्छ, नाकभरि झऱ्यो। भिडियो कल गरेको कि ए पूजा त होइन दिप्ती सिंह यताबाट भिडियोमा।
अँ
अँ मामा माइजूलाई लगाइदिएछ आमाले, मैले चाहिँ लगाएँ। माइजू
झुक्काउनु पर्छ अरे नि त हौ।
किन झुक्काउनु परेको है?
तल्लोपट्टि आइपुग्यो।
नदिला नदिला।
खाना के कोकटेल हुन्छ हौ?
खानु न।
ए ल।
रम रक्सी
अब अन्त यही टोकाइदिनु पर्यो।
मिठा खान्छ कोकटेल हुन्छ, दुध र अन्डा पनि नखानु भन्छ त।
ए हुँदैन।
पाङ्रे हुन्छ र।
भन्छ है भिडियोमा।
साह्रै छोटो भएर।
अब चाहिँ यहाँ दिप्साको यहीँ आएर दादालाई भेटेर हुँदैछ। यहाँनिर गर्नुपर्छ। पर्खिन पर्खिन एकछिन। यहाँनिर चाहिँ दादालाई यसले पनि त दादालाई नलगाएको कति भयो, दिल्लीमा लगाएको मात्रै होला मिनी केही नसोचेको।
जाउँ पो रक गार्डन त्यता।
कहाँ रक गार्डन?
तल गिद्धे साइड लोक हामी राति मात्रै 1 बजी।
हजुर।
बिचरा आज नानीहरूको मेरो छोरीको जुरे पनि यहाँनिर दादालाई टिका लगाइदिनु कति साल भएको थियो।
म लगिदिन्छु उसलाई, कस्तो मन पर्यो मलाई। आशीले लगाउने त होइन।
लिन त।
यो मिठाईहरू खाइहाल्न।
नखाए हुन्छ, सानो मिठाई मात्रै।
चोखो मिठाई चाहिँ खुवाइदेऊ न भयो।
नाक लागेकोलाई।
लौ बहिनी।
भाग्यमा।
ए त्यसो है दिदी, दिदीको टिकाको लागि पैसाको लागि पनि दिदी भन्छ।
ए हेर लु, भाग्य सधैँभरि यसरी सधैँ आयो भने कस्तो खुसी लाग्छ।
हुन्छ, आउँछु नि।
कति वर्षमा आएर
बसिरहनु भाइटिका लगाएर पनि आएर बसिरहनु भएको छ नातिनीसँग।
सुपारी छ त्यहाँ?
बेसी खेलेको थियो।
लिने त बाबा योपालि म।
किन हौ?
दिदीले चाहिँ अब हामीलाई खाना पनि ल्याएर आइसकिसकेको छ। यो चाहिँ आलुदम, यो चाहिँ दाल। वा बिचरा उता भोक्कै छ, बिहानदेखिको नखाइसके पनि।
पापडहरू ल्याउँदैछु। हजुर उतापट्टि क्या?
ल हुन्छ।
कहाँ कहाँ कहाँ? ल अचारहरू हालेर खाऊ।
हुन्छ।
पानी चाहिँ मेन त पानी।
पानी।
एक्लै छु त्यसरी अचार लिन्छु।
ए बिस्तारै गर्नु न, भइहाल्छ। पापड है, पहिला पापडबाट स्टार्ट गरिदिउँ त साथी हो।
कति बज्यो?
बिस्तारै हो, बिस्तारै।
ए 12 बज्न आँटेछ।
कहाँ जस्तो चाहिँ
खाइल दिदी?
ल ल ल।
दाजु खाए?
हुन्छ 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 हुन्छ।
खाए साथी हो।
भयो नि 3 महिनामा पनि नखाएको।
भयो, सुपर भएछ खाना चाहिँ।
सुपर।
Super duper.
हालिदिउँ?
हजुर।
अलिक हालिदिउँ?
होइन, भयो भयो।
तिमीलाई हालिदिउँ?
मलाई पनि अलिकति मात्रै साह्रो दिदीको हात ठुलो छ, एकदम ज्यादा हालिदिन्छ। भयो भयो भयो। मलाई फेरि बहिनीकोमा पनि जानु छ नि त, त्यहाँ पनि गएर खानुपर्छ है।
त्यहाँ गएर अलिक लाउनु पऱ्यो।
अन्त त्यहाँ गएर फेरि जग्गा अलिकति खाली राख्नु पऱ्यो नि त। अब हामीले चाहिँ खानापिना खाएर पनि एकदम खाएर पनि हामी सफाचट भइसक्यो। अनि अब चाहिँ हामी जाने बहिनीको घरमा, सानो बहिनीको घरमा, नन्दाको घरमा। अनि हेर्दै जाने त साथी हो। अब हामी चाहिँ यहाँबाट निक्लिने। बल्ल हाँस्दैछ हौ, हाँस्दैन पनि बोल्दैन पनि। हेर्नु न यस्तो क्युटी छ कि नानी चाहिँ ट्याक्कै बोल्दैन, लजाउँछ केही राख्दैन लजाएर। वाउ, क्या दामी सिन देखेको हौ। यो चाहिँ भन्नु पर्यो तपाईँहरूको लभ रोड हो। यो जग्गालाई चाहिँ लभ रोड भनिन्छ। नयाँ बस्ती आइपुग्यो। हामी चाहिँ गाडी राख्ने जग्गा गर्दैछ। आउनु हामी हिँड्ने। यो चाहिँ हाम्रो बहिनीहरूको घर। यहाँनिर चाहिँ पानीकै प्रब्लम हुन्छ, हेर्नु न साथीहरू, डम डम भरेर राख्नुपर्छ। आउँदैछ गाडी गर्दैछ।
मैले भनिरहन्छु आमालाई कि बुहारीले चाहिँ नपठाएको किन नआएको भनिरहन्छु।
ए हुन्छ, के भने
हुन्छ नानी, भाग्यमानी। लु बस।
हुन्छ।
नि तर मोटे छ है।
हाम्रो कान्छी बहिनी हुनुहुन्छ उहाँ चाहिँ।
भाइटिका भाउजू आउनु भएछ, खुसी लाग्यो।
यहाँनिर चाहिँ हाम्रो बहिनीको नन्दा हो, निलम बहिनी हो।
30 मिनटमा त बनाइदिनु भनेको।
30 सेकेन्ड।
यो चाहिँ ओखर है, उयो के अरे यो दुबो।
के हुन्छ?
तेल
यसरी गर्छ है हाम्रोतिर चाहिँ। यिनीहरू चाहिँ साथी हो।
आमा।
नानी नुनेन
ल
तिमीलाई के हालिदिनु?
फुपूले खाएको छैन खाना?
त्यो खान्छ हौ। टिका लगाउन गइदियो है।
कस्तो दामी दामी हाल्छ नि त रिल्स फेरि म्युजिक। उयो मखमली हुँदै गरेको कस्तो मजाको थियो नि।
कहाँबाट पाउँछ हौ फुपूले फेरि अडियोहरू पनि ठिक ठिक।
ए भनिहाल्छ अब कहाँबाट पाउँछ। हिजो उनीहरूको मखमली माला।
लु एकछिन अहिले लगाइदिइसक्नु ल।
बाङ्गो पसेको यति मात्रै लगाइदिन्छु ल, साह्रो टिका साह्रै बेसी हुन्छ भनेर क्या। भाउजूलाई चाहिँ यो दिप्सा बस भिडियो चाहिँ भएको छैन एउटा
यो चाहिँ अब बहिनीले
अहिले मैले उयो गरेको, अफ
ए
दाजुले चाहिँ बहिनीलाई फर्काएको।
गरेको के गरेको हेर भिडियो
अब यो चाहिँ यसरी फर्काइदिनु पर्छ अरे नि त। ग्रिन कलरको थिएन, ग्रिन ल्याएन नि त।
यो त झर्छ ल है, साइडबाट झर्छ ल यो त। लु त्यो साइडको चाहिँ पुसेँ अब।
यहाँनिर चाहिँ भदैनीलाई फुपूले लगाइदिन्छ नि।
यहाँ फुपूहरूले पनि लगाइदिन्छ त, एउटा मात्रै लगाइदिन्छु तँलाई।
भाउजू बिचरा ठ्यासठुस भयो भनेको छ नि त। के गरेको त्यो चाहिँ?
के गरेको त्यो चाहिँ जानी बुझी झुक्काउँछ त्यो पनि।
झुक्काउनु पर्छ नि त अहिले त।
भदैनीले चाहिँ नझुकाइकनै देऊ।
तर मलाई चाहिँ नझुक्काउनु ल।
आज पुरा भुट्यो
ए फोटो खिच्नु पाइनँ नि।
खिच्नु पाएन है। फुपूलाई भदैनीले पनि दिनु पर्यो
पर्खिनु न, आउँदैछ मेरो पनि
भदैनीलाई पनि दिनुपर्छ।
होइन? भदैनीले भाउजूले आज है।
लिनु मम्मी, मम्मी ऊ त ऊ यसरी बनाइदिनु त मम्मीको।
लु एकछिन
एकछिन ए हुन्छ,
खै बनाइदिउँ
फुपू भाउजूको यो
उता लाग्दैन, फुल्लिसकेको छ, टाइट भइसकेको छ यो।
बनाऊ बनाऊ, साह्रै उयो भएको छ। अब हामीले खानापिना त दिदीहरूकोमै खाएर आइहालेँ होइन, डम्मै भएर आइहालेँ।
खानु
अनि खानापिना चाहिँ हामी अहिले नखाने, हामी भरे बेलुकासम्म यहाँ बस्छु नि त। भरे मेलाहरू घुमेर जाने हो नि त।
ए नगर्नु न बाबा, भिडियोमा हाल्छु क्या
मेलाको चाहिँ अलग भ्लग बनाउँछु। अनि अहिले चाहिँ हामीले यही माछा बनाएको रहेछ बहिनीले, फ्राई गरेर माछा खाँदैछु। अनि मेरो हस्बेन्डले चाहिँ
हस्बेन्ड चाहिँ तयार हुँदैछ भन न।
मटन कारी, बाफ्रे कत्रो कत्रो पिसेस बनाएछ हौ। मटन कारी खाँदैछ एलको हल्का रमाइलो मेरो बुढा चाहिँ।
अर्को
मेरो छोरीले चाहिँ माछा खाँदैछ।
आमा खै, आमा आयो
खै यहाँनिर अँ आएन त, उयो त बन्द थियो अरे।
बताएन त आफै नै।
यहाँनिर चाहिँ खानाहरू पकाएको रहेछ है।
आलुदम,
यहाँनिर चाहिँ आलुदम बनाएको रहेछ।
आलुदम छ। त्यहाँदेखिको यहाँनिर चिकन,
आमामा यो चाहिँ चिकन रहेछ।
त्यहाँदेखिको यहाँ मटन छ,
मटन
आमा बाफ्रे, यहाँ चाहिँ मटन बनाएको रहेछ,
दामी भएछ त खसीमा। खाना खाएन,
दामी। यहाँनिर चाहिँ चामल भात रहेछ।
चामल, डल्ले खोर्सानीहरू खानेलाई खाने छ।
आमामा डल्ले के डरलाग्दो हालेको रहेछ हौ।
यसो यो दुईजना यो उयसलाई के पठाइदिउँ भनेर जाने, दुबई जाने आएको छ नि त,
ए उता नानीलाई पठाउने।
उता दुबई पठाइदिनु पर्यो भनेर।
ए बहिनी चाहिँ भोकै बसिरहेको थियो रहेछ नि त, अन्त बहिनीलाई चाहिँ खाँदै गर भनेको, हामीले त अघि खाइहाल्यो,
म पनि भोकै थिएँ नि।
त्यही भएर हामी चाहिँ माछा खाँदैछु।
बिहा भयो नि।
टिबाको घरमा तलपट्टि भागेर आएको है हामी। बिर्स्यौ? निकै निकै भिन्दै भएछ अलिक बहिनी है, पहिलाको भन्दा भिन्दै भएछ है, मोटी भएछ नि त बहिनी।
होइन क्या हो त पहिला टक्कै भएछ हौ त। आरती।
आरती बहिनी, हाम्रो आरती बहिनी तल्लोपट्टिको ऊ चाहिँ माथि खाएर आएको थियो दिदीहरूबाट कि, यहाँनिर चाहिँ के के खाँदैछु।
खाना खान्न निलो दिदी।
अब चाहिँ ऊ ए त्यो उयो खाएर पनि ल्यान्डिङ हानिरहेको छ, सेन्ताराम खाएर पनि ल्यान्डिङ हानिरहेको छ मेरो हस्बेन्ड चाहिँ। बहिनीहरू चाहिँ अब खानासाना खाएर पनि जानु आँटेको। बहिनी अब बहिनीले पनि, अर्को बहिनीले चाहिँ भाँडा धुँदैछ।
यसो भाँडाको हाल्नु नि है।
साथी हो, मेरो आजको भिडियो यहीँसम्मको लागि थियो। अब फेरि म नेक्स्ट भिडियो स्टार्ट गर्नु जाँदैछु, अनि नेक्स्ट भिडियो चाहिँ म मेलाको भ्लग हाल्नेछु। मेला घुम्न जाँदैछु नि त हामी होइन।
भाउजू यो लगाउँछ नि त ल, आउँदैन अब भर्खर।
अनि ल, अनि मेरो भिडियो यहीँसम्मको लागि थियो। I hope तपाईँहरूलाई मन पऱ्यो होला। यदि मन पऱ्यो भने एउटा लाइक पक्कै छोडिदिनुहोस् होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् होला, सेयर र कमेन्ट दिनु चाहिँ नबिर्सिदिनुहोस् होला है त साथी हो।
नमस्ते, बाई बाई। हाम्रो भाउजूको सङ्गीता नानाको भ्लगमा सबैले सब्सक्राइब गरिदिएर, लाइक गरिदिएर, कमेन्ट गरिदिनुहोस्, अघि बढाइदिनुहोस्। धन्यवाद।